पनि कतिपय पार्टी अरू पार्टीका मान्छेहरूले यहाँ दिनको भ्याडी दिएर नास्ता खाना दुनियाँ दिवाना दिएर पनि उहाँहरूले नास्ता खाने पैसा मान्छे समेत भेट्नु भएको छैन। हामीले एउटा पानीको भरमा जो हामी नगरको यो मोटरसाइकल र्‍याली गरिरहेका छौँ।
गरेर नेकपा एमाले अब सबैभन्दा राम्रो पार्टी बन्न सक्छ भनेको कारणले नेकपा एमालेलाई मात्र हराउनका निमित्त अथवा केपी ओलीलाई हराउनका निमित्त अथवा हामीले अर्को रूपमा बुझौँ कि हाम्रो पिता वृद्ध आमा बुवाहरूलाई अझै थप भत्ता नदियोस् भनेर आज साथीहरू हाम्रो विरुद्धमा लागिराख्नु भएको छ। एकल महिलालाई थप सेवा सुविधा नदियोस् भनेर हाम्रो विरुद्धमा आज मोर्चाबन्दी हुँदैछ कि नेकपा एमाले जनताको एजेन्डा उठाउँछ, जनताको न्याय गर्छ, जनतालाई राम्रोसँग अब उसले चाहिँ सेवा गर्छ भनेर हाम्रा विरुद्धमा उहाँहरू लागिराख्नु भएको छ। त्यसकारण हामी सबै सचेत भएर हामी अब रहेका 3 दिन नेकपा एमालेलाई 11वटा वडामा विजय गराउने र हाम्रो उम्मेद्वार पदम पुजारा मेयर पदका उम्मेद्वार सुशीला खत्री उपमेयरका उम्मेद्वार र 11 नम्बरका वडाका अध्यक्ष लगायत हामी 11वटा वडाका अध्यक्षज्यूहरू र सदस्यज्यूहरूलाई जिताउने अभियानमा हामी लाग्नेछौँ। यहाँ ढुक्कताका साथ अगाडि बढ्नुहोस्। हामी त्यो हेरिराखेका छौँ, सबै वडामा म पुगेको छु, हेरेको छु र सबै वडामा आज जसरी एक थरीले भन्दैछन् नेकपामा एमालेमा भएका पूर्व साथीहरू अन्त भोट हाल्छन् भनेर हाम्रो साथीलाई भ्रम हालिराखेका छन्। नेकपा एमालेमा रहेको सत्ता क्रान्तिकारीले त्यो पूर्वी र पश्चिमीको नाममा भोट विभाजन गर्दैन। यो कुरा उहाँहरूलाई हामीले चेतावनी दिन जरुरी छ, उहाँहरूलाई भन्न जरुरी छ। हामी भन्न चाहन्छौँ, हामी त्यहाँबाट सचेत छौँ, हाम्रो सबै कार्यकर्ता सचेत छ। दोस्रो, उहाँहरूले के गरिराख्नु भएको छ, हामीलाई विभाजन गर्न खोज्नुहुन्छ, आफ्नो विभाजन हेर्नुहुन्न। म एउटा वडामा गएँ, माथि तोया सरलाई भोट माग्यो, तल चाहिँ माओवादीलाई भोट मागेको पनि देखेँ मैले। हामीले त्यो पनि हेरेका छौँ। आफ्नो उम्मेदवारलाई भोट नमागेर, आफ्नो उम्मेदवारलाई भोट नमागेर अर्काको पार्टीलाई भोट माग्दा उहाँको पार्टीको कार्यकर्ता नेकपा एमालेमा भोट हाल्छन्, त्यो कुरा पनि देखेका छौँ हामीले। त्यहाँ पनि हेरेका छौँ। उहाँले आफ्नो पार्टीलाई सम्हाल्नु पर्यो। नेपाली काङ्ग्रेसका साथीहरूसँग हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँको मेयर जिताउनुहोस्, हामीलाई केही आपत्ति छैन, हामी प्रतिस्पर्धामा छौँ, तर हामीलाई विभाजन गरेर हाम्रा कार्यकर्ता अनावश्यक कुरा हालेर आज हामीलाई विभाजनको जसरी चाहिँ अथवा षड्यन्त्र गरेर हामीलाई हाम्रा साथीहरूलाई चाहिँ भ्रम हालिँदैछ। हामी त्यहाँ पनि भन्न चाहन्छौँ, उहाँहरूका मत पनि नेकपा एमाले आउनेवाला छन्। यदि तपाईँहरूले त्यो गर्नुहुन्छ देख्छौँ, हामीले त्यो देखिराखेका छौँ। त्यसैले कोही आत्तिनु पर्ने जरुरी छैन। यहाँ कोही पूर्वी पश्चिमीका नाममा, यहाँ दलित र बाहुनका नाममा अथवा कुनै पनि नाममा हामी एकताबद्ध, हामी यस विभाजन छैनौँ, नेकपा एमाले विभाजन छैन र हामी एकताबद्ध भएर आज हिजो अस्ति हामीले हाम्रो अध्यक्षलाई बेलौरीमा बोलाएका त्यो सन्देश दिएका छौँ। आज हामीले पुनर्वासका सबै कार्यकर्तालाई मोटरसाइकल र्‍याली मार्फत नेपाल यहाँका जनतालाई हामीले देखाएका छौँ र अब हुने 30 गतेको मतदानमा हामी सचेततापूर्वक हाम्रो सर्वहारा वर्गको पार्टी, हामी गरिबहरूको पार्टी, हामी मजदुरहरूको पार्टी, हामी वृद्धहरूको पार्टी अथवा हामी सबै विपन्नहरूको पार्टी, जसले उहाँ त्यो विपन्न वर्गलाई सेवा दिएको छ, त्यो पार्टीलाई विजय गराउनका निमित्त यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, पार्टीका सबै कार्यकर्ता साथीहरू त्यो उच्च मनोबलका साथ अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा अपेक्षा गर्दै यो कार्यक्रममा दिनभरि जसो भोक भोकै यो गर्मीयाममा पार्टीलाई जिताउनका निमित्त यहाँ पदम पुजारा एकजना होइन, यहाँ सुशीला खत्री एकजना होइन, यहाँ भगवती मल्ल एकजना होइन, यहाँको सिङ्गो नेकपा एमाले जिताउनका लागि कसरी तपाईँहरू भोक भोकै यो घाममा पानी नखाइकन यहाँसम्म पुग्नुभएको छ। म तपाईँहरूलाई राइट सेल्युट गर्न, तपाईँहरूलाई लाल सलाम गर्न चाहन्छु, तपाईँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र अब 30 गतेसम्म हामी रात दिन नभनिकन हामी फेरि हाम्रो पार्टी विजय गराउनका निमित्त यो अभियानमा तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने आशा अपेक्षा गर्दै अहिलेसम्म जसरी तपाईँहरू यहाँसम्म पुग्नुभयो, यहाँ सबैलाई म विशेष विशेष पार्टीको तर्फबाट धन्यवाद दिँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। नेकपा
5 वर्ष सांसद हुनुभयो, तपाईँले पुनर्वासको लागि के गर्नुभयो? अहिले तपाईँ जनताको घरमा भोट माग्नका लागि जनतालाई भ्रमित गर्दै हुनुहुन्छ। अब तपाईँहरूले प्रश्न गर्नुपर्छ, जनताले प्रश्न गर्नुपर्छ। यो डोके बजारमा गेट बनाउनको लागि 1 करोड रुपियाँ आएको थियो, कहाँ गयो त्यो पैसा? म प्रश्न गर्छु। त्यो 1 करोड रुपियाँ कता लैजानु भयो, किन गयो, कसको कारणले गयो? म प्रश्न गर्न चाहन्छु। जनताको विकासको लागि आएको पैसा अनि दुरुपयोग भएको छ। तपाईँले एउटा आफ्नो निर्वाचन क्षेत्रमा वर्षमा 5 करोड रुपियाँ निर्वाचन क्षेत्र विकास पूर्वाधार कार्यक्रमको लागि पाउनुहुन्छ। 5 5 25 करोडको हिसाब दिनुहोस्, म प्रश्न गर्न चाहन्छु।
त्यसो भएको हुनाले आज मगरलाई विनम्रतापूर्वक पुनर्वासी जनताको तर्फबाट तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले यो पुनर्वासमा जनताले गर्व गर्न लायक गौरवका योजनाहरू किन ल्याउनु भएन, म प्रश्न गर्न चाहन्छु। अनि तपाईँलाई अब जनताको बिचमा भोट माग्ने नैतिक आधार छ, म सोध्न चाहन्छु। अनि हामीबाटै भागेर गएका भगौडाहरूलाई म प्रश्न गर्न चाहन्छु, गत वर्ष मात्रै पुनर्वास नगरपालिकाको 4.5 करोड रुपियाँ फ्रिज भयो, किन भयो? 4.5 करोड रुपियाँ फ्रिज भयो, कसका कारणले भयो? किन फ्रिज भयो? किन त्यो कार्यान्वयन हुन सकेन? फेरि तपाईँ सधैँ जनतालाई भ्रमित गर्दै अनि विकासका सपना देखाउने त्यो नैतिकता तपाईँहरूले गुमाइसक्नु भएको छ, म तपाईँहरूलाई सोध्न चाहन्छु। त्यसो भएको हुनाले यो समग्र रूपमा अब 30 गतेको निर्वाचनमा नेकपा एमाले जित्दैछ। कमरेड मदन भण्डारीले भन्नुहुन्थ्यो 48 सालको निर्वाचनमा सूर्य आयो आयो भन्नुहुन्थ्यो, सूर्यले जितिसक्यो साथीहरू। अब तपाईँहरू अब 3 दिन निर्भीकतापूर्वक लाग्नुहोस्, उच्च मनोबलका साथ लाग्नुहोस्, स्वाभिमानीपूर्वक लाग्नुहोस्। हाम्रो जित निश्चित छ। म यो निर्वाचनमा हाम्रो पुनर्वास नगरपालिकाका मेयर पदम पुजारा, उपमेयर सुशीला खत्री लगायत वार्ड नम्बर 1 देखि वार्ड नम्बर 11 सम्मका वडा सदस्य र अध्यक्षका सम्पूर्ण उम्मेद्वारहरूलाई सूर्य चिन्हमा छाप लगाएर विजय गराई यो पुनर्वासलाई बदल्ने, यो पुनर्वासलाई विकासको एउटा नमुना नगरपालिकाको रूपमा स्थापित गर्ने त्यो जनताको सपनालाई, जनताको भावनालाई हामी सम्मान गर्दै पुरा गर्ने नेकपा एमालेको तर्फबाट वचनबद्धता जाहेर गर्दै तपाईँहरूलाई फेरि फेरि